यो कथाको एउटा नियम हुन्छ कि हामीलाई भगवानले नै यस्तो एउटा नियम बनाउनु भएको छ अरे। त्यो नियम के होला भन्नु होला हजुरहरूले। के नियम भन्नुहुन्छ भने यो कथामा साक्षात् भगवान भागवत हो भने कृष्ण, राधा कृष्ण, लक्ष्मीनारायण, शिव पुराण हो भनेपछि साम्ब सदाशिव, साम्ब भनेको पार्वती हुन् है, शिव पार्वती। त्यसपछि गणेश पुराण हो भने रिद्धि सिद्धि गणेश भगवान, जसको पुराण हो उहाँहरू नेतृत्व गरेर आउनुभएको हुन्छ। उहाँलाई हामीले आह्वान पनि गरेका हुन्छौँ र यहाँ आउनुभएको हुन्छ। अनि हामीले त खटाएका हुन्छौँ, विभिन्न कर्मचारी, विभिन्न समिति उपसमिति बनाएर त्यो यज्ञलाई पूर्ण गर्न हामी आयोजकले, हामी मनुष्यहरूले त खटाएका हुन्छौँ भने भगवान्ले पनि खटाउनु भएको हुन्छ। त्यसरी यो यज्ञलाई पूर्ण गर्न भगवान्ले सुरुमा एकजना गेटमा राख्नुभएको हुन्छ, पाले खटाउनु भएको हुन्छ अरे कि गेटमा। अनि त्यसपछि एउटा बिचतिर यो मण्डप आइपुग्नुभन्दा अगाडि नै बाटोमा यो मण्डपदेखि र गेटदेखिको बिचमा अर्कोजना राख्नुभएको हुन्छ। अनि अर्कोजना फेरि त्यो मण्डपमा राख्नुभएको हुन्छ। हेर्नुहोस् है, के को लागि राख्नुभएको रहेछ बुझ्नुहोस् है। भगवान्ले गेटमा राखेको व्यक्तिलाई भन्नुहुन्छ अरे कि त्यो गेटपालेलाई, भगवान्ले राखेको है, हामीले राखेको होइन। फेरि त्यो गेटपालेलाई भन्नुहुन्छ अरे, हेर बाबु, हे गेटपाले, तिमीले त्यो मेरो कथा भइरहेको स्थानमा आउने व्यक्तिको सबैको पापहरूलाई तिमीले त्यहाँभित्र आउन नदिनु, बाहिरै राख्नु। बढी पाप गर्ने व्यक्ति रहेछ भने त्यो व्यक्तिलाई आउनै मन लाग्दैन। थोरै थोरै आधा कुदा कता कता कति पाप गरेको रहेछ भने त्यसलाई जाउँ जाउँ लाग्छ, समय मिल्दैन। थोरै थोरै पाप गरिरहेछ, भगवत चरणमा मन पनि लागिरहेको छ भने त्यो आइरहन्छ। त्यसको पनि यदि काहीँ कतै बचेकुचेको पाप रहेछ भने त्यसको पापलाई गेटबाट भित्र आउन नदिनु, त्यसलाई मात्रै पठाउनु। त्यसको पापलाई सबै तिमीले गेटमा पोको पारेर राख्नु, एकजनाको होइन, दुईजनाको होइन, जतिजना आउनुहुन्छ सबैको पापलाई गेटमा लगेर राख्नु। गेटमा व्यक्तिलाई मात्रै भित्र पठाउनु। हामीलाई के अरे ट्राफिकले गर्छ नि, पुलिसले गर्छ नि, कहीँ जहाज चढ्दा, कहीँ इक्जाममा जाँदा, कहीँ विदेशतिर जाँदा यसले कोही असुरक्षित सामान ल्याएको छ कि भनेर। हो त्यस्तै भगवान्ले पनि चेक गर्दै भित्र पठाउँदै गर्नुहुन्छ अरे। हेर्नुहोस् है, गेटबाट के गर्नुहुन्छ, त्यो पाप जति गेटमा गेटपालेले राख्छ, भगवान्को गेटपालेले, हे बाबु यसो काम गर्नु, तिमीले यसो गरिसक्यौ भने पूर्ण रूपमा पाप राख्यो कि राखेन भनेर फेरि बिचको गेटपालेले पनि सम्पूर्ण खोजी तलासी गर्नु। यदि त्यहाँबाट केही फुत्केर आएको रहेछ भने बिचमा पनि राख्नु। अब मण्डपमा आइसकेपछि भागवतको पुराणको दर्शन गरिसकेपछि कथा श्रवण गर्न बसेको त्यो भक्त सज्जनलाई पूर्ण रूपमा बिहान कथा सुरु हुनु पूर्व आएर बसेको भक्त सज्जन बेलुका पुराण मेटिएर जाने बेलासम्म कतिजना बस्दा रहेछन् यो कुरा हेर्नु, तिमीले याद गर्नु भनेर मण्डपको गेटवालेलाई काम खटाउनु भएको हुन्छ अरे भगवान्ले है, आफ्नो गण आफ्नो सेवकलाई चाहिँ। अनि के गर्ने त प्रभु बेलुकैसम्म बस्नेलाई? बेलुकैसम्म बस्ने भक्त सज्जनलाई उसले गरेका सारा पापहरूको प्रायश्चित्त गराइदिनु, पापको दोष उसलाई नलगाइदिनु र दिनभरि चिन्तन मनन भगवानको कथामा लगाएर कथा सुन्ने भक्तलाई धेरै पुण्य दिनु। अनि त्यसपछि आरती सकिएपछि टीका प्रसादी फुल प्रसादी ग्रहण गरेर उसलाई घर पठाउनु। ए प्रभु त्यो त ठिकै हो ल मान्यौँ हामी, अनि सुरुमा यसो निम्ता मान्न आए जस्तो गर्ने, सुरुमा आउने सुरुमै गइहाल्नेलाई के गर्ने त प्रभु, अनि लास्टमा आउने फेरि सुरुमै गइहाल्नेलाई के गर्ने त प्रभु भनेर फेरि पालेले सोध्नु भएछ हेर्नुहोस् है। अनि जो लास्टमा आउँछ, आउन पनि गेटबाट लास्टमा भित्र पस्छ, अनि सुरुमै बाहिर निक्लिन हतार हुन्छ, त्यसलाई त्यो गेटमा जम्मा भएका पापका बोका जति सबै बोकाएर पठाउनु। जो अगाडि आउँछ पछाडिसम्म जान्छ त्यसलाई कुनै पाप बचेको हुँदैन। जो पछाडि आउँछ फेरि अगाडि जान मन लाग्छ, के हुन्छ त्यसले सबैको पाप बोकेर लान्छ। भक्तवत्सल भगवानको। हेर्नुहोस्, कथाको नियम यो छ भने भगवान्ले बताउनु भएको। कथा सुरु हुनु पूर्व 5 मिनट 10 मिनट अगाडि आएर ट्यान्ट पण्डालमा बसियो भने त्यो कथा नसकिने बेलासम्म, विराम नहुने बेलासम्म उठ्न मिल्दैन।